ओके, अब नहम्याको पुस्तकबाट नहम्याले झैँ नेतृत्व गर्नु। आज हामीले यो नहम्याको पुस्तकबाट 8वटा महत्त्वपूर्ण लेसनहरू, पाठहरू हामी सिक्दै जान्छौँ। यो मुख्य शीर्षक नहम्याले झैँ नेतृत्व गर्नु अथवा अगुवापन गर्नु, जुन कुरा हामी सिक्न जाँदैछौँ, म तपाईँहरूलाई एकदमै सजिलो प्रकारले बताउँदै जानेछु, याद गर्नुहोस्। अनि हामीले बुझ्नै लागिराखेको कुरा गर्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि यस पुस्तकमा नहम्याको कार्यहरूको वर्णन गरिएको हुनाले यस पुस्तकको नाम नहम्याय राखिएको हो। पुस त भएको छ, आधा स भएन, टाइप गर्दाखेरि साधारण मिस्टेक भए पनि के छ रे यसमा मुख्य कुरा याद गर्नुहोस् है। हामीले सिक्दै गरेको अब अहिले यतिखेर हामी सिक्दैछौँ नहम्याको परिचयको बारेमा हामी सिक्दैछौँ र यो पुस्तकभरि, नहम्याको पुस्तकभरि नहम्याले गरेका कार्यहरूको बारेमा वर्णन गरिएको कारणले गर्दा यस पुस्तकको नाम नहम्याय राखिएको हो। म धेरै छिटो जाँदिनँ, म बिस्तारै बिस्तारै तपाईँहरूलाई केही कुराहरू सिकाउन जाँदैछु र हामीले पहिला नै 10वटा महत्त्वपूर्ण पाठहरू सिकिसकेका छौँ। अब हामी करिब करिब आज यो दोस्रो हप्तामा छौँ। अब हाम्रो बिचमा 3 दिन बाँकी छ। गएको हप्ता र आजको हप्ता गरेर 2 दिन र 3 दिन, 3 दिनको बिचमा पनि अब हामीले अर्को हप्ताबाट प्रत्येक 2 घन्टाको अवधिमा 2टा पाठहरूलाई हामी सक्छौँ र त्यसपछि अन्तिम दिन तपाईँहरूको फाइनल एक्जाम हुनेछ। नहेम्याह एक विश्वासयोग्य यहूदी भएको यहूदी मानिस थिए, जो पर्सियन राज्यको शासनमा उच्च दर्जाको व्यक्ति, जसले राजा अर्थशास्त्रलाई पियाउने काम गर्थे। र पियाउने काम भन्ने बित्तिकै राजालाई कुनै पिउने कुरा नदिनुभन्दा अगाडि त्यो व्यक्तिले चेक गर्नु पर्थ्यो, टेस्ट गर्नु पर्थ्यो, या विष पो मिलाएको छ कि भन्ने कुराहरू आउँथ्यो। त्यही कारणले गर्दा नहेम्याको काम एकदमै जिम्मेवारी काम थियो। नहेम्याको अर्थ, ठ्याक्कै अर्थ यहोवा उत्साह आश्वासन दिनुहुन्छ, अर्थात् यहोवा एकमात्र परमेश्वर, सर्वशक्तिमान परमेश्वर उत्साह हुनुहुन्छ र उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ, आश्वासन दिनुहुन्छ भन्ने हुन्छ। त्यसैले यदि तपाईँहरूको मोबाइलमा स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यदि स्क्रिनसट गर्नु भएन भने तपाईँले के गर्न सक्छ, र म तपाईँलाई उत्साह दिन चाहन्छु है, यो छुट्टै नोट भन्दा पनि आज सिकाएको कुरालाई म यसलाई पिडिएफ बनाएर तपाईँहरूको मेसेन्जर ग्रुपमा म पठाइदिनेछु। यसको लागि हाम्रो सुभाष ब्रदरले एटलिस्ट मलाई याद गराउनुहोस्, रिमाइन्ड गराउनुहोस्। आज जति पनि कुराहरू हामी सिक्छौँ नि, तपाईँहरूलाई म मेसेन्जर ग्रुपमा पठाउँछु। छुट्टै नोट भन्दा पनि यसरी तपाईँहरूलाई मैले यसरी पठाएँ भने तपाईँहरूले अझै धेरै कुराहरू सिक्न र बुझ्न सक्नुहुन्छ। ओके, अब कहिले लेखिएको थियो भन्ने कुरा हामी सिक्दैछौँ। नहेम्याह पुस्तक कहिले लेखिएको थियो? ओके, 516 बिसीमा चाहिँ मन्दिर पुनर्निर्माण गरिएको छ। याद गर्नुहोस् है, 516 बिसीमा मन्दिर पुनर्निर्माण गरिएको छ। अनि अलिकति यो टाइम लाइनलाई, समय अवधिलाई म तपाईँहरूको बिचमा ल्याएँ। अनि 458 बिसीमा एजरा यरूशलेममा आइपुग्छन्। 445 बिसीमा नहेम्याहले मन्दिर पुनर्निर्माण गर्नुहुन्छ। अब तपाईँहरू मलाई स्पष्ट थाहा हुनपर्छ कि यो नहेम्याहको पुस्तक कहिले लेखिएको थियो भन्ने कुरा चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ र 516देखि 545को बिचमा लेखिएको भन्ने कुरामा हामी दुविधा हुनु हुँदैन। ओके, अब यहाँ म तपाईँलाई, ओके, मैले अघि पनि भने लेखक र लेखेको मिति दुई मत छैन, नहेम्याहले लेखेका हुन् 445देखि 443 बिसी, बिफोर क्राइस्ट, ईसापूर्व। अहिले मैले त्यो सबै डिटेल लेखेको 445देखि 443को बिचमा। यदि तपाईँलाई स्क्रिनसट गर्नु पर्यो भने समस्या छैन, म तपाईँहरूलाई पिडिएफमा पठाउँछु। त्यसैले तपाईँले जे कुरा बुझ्नुहुन्छ तपाईँले कपीमा लेख्दै जानुहोस् र म तपाईँलाई यो जति पनि म तपाईँलाई सिकाउँछु त्यसलाई म पिडिएफ बनाएर तपाईँहरूको मेसेन्जर ग्रुपमा पठाइदिनेछु, ताकि तपाईँहरूले डाउनलोड गरेर के गर्न सक्नुहुन्छ, फेरि राम्रो प्रकारले स्टडी अध्ययन गर्न सक्नुहुन्छ। नहेम्याह हुन् र ईसापूर्व बिफोर क्राइस्ट 445देखि 443को बिचमा नहेम्याहले पुस्तक लेखेका थिए। उद्देश्य के हो?
दासत्व पछिको इस्राएलीहरूको इतिहास बताउन। किनकि इस्राएलीहरू नहेम्याहले यरूशलेमको पर्खाल निर्माण नगर्नुभन्दा अगाडि 70 वर्ष बेबिलोनी पर्सियन राज्यको दासत्वमा बसे र नहेम्याहको नेतृत्वमा सहर, एकैछिन माफ गर्नुहोस्, यहाँनिर किन यस्तो मिस्टेक भयो, म जस्ट अ मिनट है, यो मिस्टेक नहुनु पर्ने हो, जस्ट एकछिन तपाईँले मलाई मौका दिनुहोस्। अघि पनि त्यहाँ केही मिस्टेक भएको छ, म त यो करेक्सन गरिहाल्छु, त्यसपछि म ओके, अब म स्क्रिन सेयरमा गइहाल्छु। ओके, नहेम्याहको नेतृत्वमा सहरका पर्खालहरूको पुनर्निर्माण र इस्राएलीहरूको आत्मिक जागृतिको वर्णन। याद गर्नुहोस्, नहेम्याहको पुस्तकमा यस्तो प्रकारले नेतृत्वको कुरा छ, यस्तो प्रकारको अगुवापनको कुरा छ। विभिन्न परिस्थितिहरू, विभिन्न समस्याहरूको बावजुद पनि नहेम्याहले परमेश्वरको राज्य निर्माणको लागि ठुलो योगदान दिए। नहेम्याहले मन्दिरको पर्खालको पुरै निर्माण गरेर सके। र के छ यसमा दुईटा महत्त्वपूर्ण उद्देश्य, दासत्व पछिको इस्राएलीहरूको इतिहास बताउन, बेबिलोनी पर्सियन राज्यको दासत्वमा 70 वर्ष बिताइसकेपछिको इतिहास बताउन र सहरका पर्खालहरूको पुनर्निर्माण र इस्राएलीहरूको आत्मिक जागृति। तीनटा कुरा, इतिहास बताउन, सहरका पर्खालहरूको पुनर्निर्माण र इस्राएलीहरूको आत्मिक जागृतिको वर्णन गर्नको लागि यो पुस्तक लेखिएको हो। यसको उद्देश्य यो हो। अब प्रमुख अध्याय नहेम्याह 9, इस्राएलीहरूले पाप स्वीकार गरेका, या को भएको छ, इस्राएलले पाप स्वीकार गरेका। जम्मा अध्याय 13वटा छन् भने जम्मा पदहरू 406, जम्मा शब्दहरू 10,480 छन् भने त्यति मात्र होइन, प्रमुख महत्त्वपूर्ण पदहरू नहेम्याह 2:17, 4:6, अनि त्यसपछि यो 4:6, अनि यो त्यसपछि 6को यो यहाँ थोप्ला छ 6:3, अनि 15को के अरे 6:3, अनि 15 र 16, 8:8। अनि यी पदहरूलाई तपाईँले याद गर्नुहोस्। यहाँ बिचमा चाहिँ एउटा थोप्ला राख्नुपर्छ है, 6:3 लेख्नुपर्छ। यहाँनिर अलिकति मिस्टेक भएको छ, खासै यो त्यति समस्या छैन। म यो मिस्टेकलाई करेक्सन गरेर म तपाईँको मेसेज ग्रुपमा पठाउने छु, जसले गर्दा तपाईँहरूलाई बुझ्न र सिक्न धेरै सजिलो हुन्छ। सायद मैले तपाईँहरूलाई पहिला पनि मैले अलिकति यो कुराहरू सिकाएको थिएँ र प्रमुख शब्दहरू पर्खाल 32 पटक दोहोरिएको छ भने बनाए या मर्मत गरे भन्ने शब्द 23 पटक दोहोरिएको छ। फेरि पनि प्रमुख महत्त्वपूर्ण शब्दहरू पर्खाल 32 पटक, बनाए या मर्मत गरे 23 पटक दोहोरिएको छ। ओके, अब एक्ज्याक्टली हामी पाठमा आउँदैछौँ, बाहिर मैले बुझ्नुपर्ने पाठमा आउँदैछौँ। ओके, पाठ आजको पहिलो पाठको महत्त्वपूर्ण शीर्षक नेतृत्व गर्नु र नेतृत्व गर्ने क्रममा त्यसको सहायक बुँदा छ कसरी प्रार्थना गर्ने भनी जान्नु। याद गर्नुहोस्, प्रार्थना नहेम्याहको नेतृत्वपनको सफलताको रहस्य हो। यदि तपाईँ र हामी इसाई जीवनमा सफलताको जीवन चाहिन्छ भने हामीले धेरै समय प्रार्थनामा बिताउनुपर्छ। नहेम्याहले एक अध्यायमा 12वटा फरक फरक प्रकारका प्रार्थना गरेका छन्। एक अध्यायमा 12वटा प्रार्थना गरेका छन्। तपाईँले जब नहेम्याह एक अध्याय पढ्दाखेरि कुन कुन 12वटा फरक फरक प्रार्थना हुन् भन्ने कुरा तपाईँले त्यहाँ पढेर अध्ययन गर्नुहोस्। पर्सियाको प्रार्थनाबाट सुरु हुन्छ र यरूशलेमको प्रार्थनामा अन्त हुन्छ। भनाइको मतलब जहाँ बेबिलोनीहरूको कब्जामा थियो पर्सियन राज्यमा, त्यहाँबाट प्रार्थना सुरु गर्छन् र यरूशलेमको प्रार्थनामा अन्त हुन्छ। नहेम्याहको प्रार्थनाहरू अध्याय 8 र 9 मा प्रशंसाले भरिएका छन्। प्रशंसा मात्रै गरेका छन्, केही पनि मागेका छैनन्। अध्याय 12 मा धन्यवाद दिएका छन्। अध्याय 1 र 9 मा पापको स्वीकार र अर्जबिन्ती छ। पाप स्वीकार गरेका छन् र अरू मानिसहरूको लागि प्रार्थना गरेका छन्। अनि यो कुरा कसरी गरेका छन्? यो कृपापूर्ण, खुरन्दार व्यक्तिगत र सामूहिक प्रार्थनाको विवरण हो। के रे यो? कृपापूर्ण, आफूलाई नम्र बनाएर गरिएको प्रार्थना, खुरन्दार निरन्तर प्रार्थना अनि व्यक्तिगत र सामूहिक प्रार्थनाको विवरण हो। यसरी नहेम्याले यो कुरा बताउँछ। ओके, अब हामी बुँदागत रूपमा जाँदैछौँ। यो चाहिँ महत्त्वपूर्ण पाठलाई नेतृत्व गर्नु अन्तर्गत महत्त्वपूर्ण परिचय, कसरी प्रार्थना गर्ने भनी जान्ने विषयमा। जसरी नहेम्याले परमेश्वरको चरणमा जाँदा कसरी प्रार्थना गरे, यो कुरा चाहिँ नहेम्यालाई स्पष्ट थाहा छ प्रिय। त्यही भएको कारणले गर्दाखेरि र हामीले पनि आज यो कुरा बुझ्नुपर्छ कि इसाई जीवनको सफलताको रहस्य नै जसरी नहेम्याले प्रार्थना गरे, त्यसै गरी तपाईँ र मेरो जीवनको रहस्य पनि प्रार्थना हो। र 12वटा प्रार्थना अलग अलग प्रार्थना गरेका छन्। पर्सियाको प्रार्थना सुरुवात भएको छ भने यरूशलेमको बारेमा प्रार्थना गर्दा अन्त गरेका छन्। त्यति मात्र होइन, 8 र 9 अध्यायमा प्रशंसा, एकदमै परमेश्वरलाई आराधना महिमा प्रशंसा गरेका छन् 8 र 9मा, र 12 अध्यायमा धन्यवाद दिएका छन्। 1 र 9 अध्यायमा पापको स्वीकार अर्ज बिन्ती छ। यहाँ चाहिँ के छ? त्यहाँ वेदना, कष्ट छ, पर्खाल निर्माण गर्न लागिराखेको छ, अनि अरूहरूले विरोधीहरू आएर निरन्तर निरन्तर धम्की दिइराखेका छन्, विरोध गरिराखेका छन्, वेदना छ। वेदना मात्र होइन, परमेश्वरबाट प्राप्त भएको आनन्द छ, सुरक्षा छ, निर्भरता र प्रतिबद्धताको प्रार्थना छ प्रियहरू। त्यही कारणले गर्दाखेरि जब हामी कठिन मोडमा हुन्छौँ, परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ? त्यो कठिन समयमा पनि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। यो कुरालाई तपाईँ र हामीले बुझ्नपर्छ। बुझ्ने मात्र होइन, महसुस पनि गर्नुपर्छ। अनि महसुस मात्रै गर्ने होइन, तपाईँ र मैले आफ्नो जीवनमा लागू पनि गर्नुपर्छ। जब यो कुरा गर्छौँ, परमेश्वरले यो कुरा गर्नको लागि हामीलाई सदैव सहायता गर्नुहुन्छ। ओके, पहिलो नम्बर, एक समस्याप्रतिको सरोकार। अनि जे समस्या थियो त्यो समस्यालाई पूर्ण रूपमा नहेम्याले के गरेका छन्? त्यसलाई सरोकारको विषय बनाएका छन्। सरोकार भन्ने मतलब चाहिँ समस्याप्रतिको प्राथमिकता, जुन कुरा नहेम्याह 1 अध्यायदेखि 4 पदसम्म, 1:1 पददेखि 4 पदसम्म पाउँछौँ। एकदमै समस्या जे थियो त्यसमा चाहिँ केन्द्रबिन्दु भएका छन्। मध्ये टक्र्याउने भएको हैसियतले नहेम्याको ठुलो जिम्मेवारी थियो। तिनको राजखानदानमा पहुँच, राजनीतिक प्रतिष्ठा र दरबारमा बस्ने स्थान थियो। एकदम उच्च ओहदामा थिए र यरूशलेममा भएका मानिसहरूको जीवनमा समस्या आइराखेको थियो। राजाको दरबारमा मध्ये टक्र्याउने, बुझ्दै हुनुहुन्छ, मध्ये टक्र्याउने ठुलो हैसियत भएको व्यक्तिको जिम्मेवारी नहेम्याको जीवनमा थियो। तिनको राजखानदानमा पहुँच थियो, राजनीतिक प्रतिष्ठा थियो र दरबारमा बस्ने स्थान, ठुलो स्थान भएका व्यक्ति थिए, ठुलो पोजिसनका व्यक्ति थिए। र आफू राजाको दरबारमा सुखशैलमा भए पनि पछि होइन पनि नहेम्याले बाँकी रहेका र कैदबाट फर्केका अनि यरूशलेमको बारेमा सोधपुछ गरे। अनि नहेम्याको हृदयमा एउटा यस्तो चित्कार थियो कि बेबिलोनी दासत्वबाट फर्केकाहरूको व्यक्ति र बाँकी रहेका व्यक्तिहरूको बारेमा नहेम्याको एकदमै ध्यान केन्द्रित थियो। ओ, म त राजाको दरबारमा सुखशैलमा छु, आनन्द र शान्तिमा छु, तर मेरा दाजुभाइहरू कष्टमा छन् भन्ने कुरा नहेम्याले सोधपुछ गरे। सोधपुछ शब्दको अर्थ खोज्नु वा माग गर्नु भन्ने हुन्छ। सोधपुछ गर्नु भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। अनि खोज्न थाले आफ्ना दाजुभाइहरूको बिचको कष्ट के छ, कस्तो प्रकारले जिराखेका छन्, यी कुराहरूलाई नहेम्याले खोजिराखेका छन्। निकै दुःख कष्टको बारेमा समाचार सुन्दा नहेम्याह जमिनमा हिर्काउँदै रुन लागेका छन्। 4 पदले भन्छ, आफ्ना दाजुभाइहरूको बारेमा कष्टको बारेमा सुन्दाखेरि नहेम्याले भयङ्कर जमिनमा हिर्काउँदै रुन लागेको कुरा पद 4 हामी पाउँछौँ। र अब नयाँ करारलाई म अलिकति जोड्न चाहन्छु। नहेम्याले विलाप गरे, दुःख प्रकट गरे भन्नेको अर्थ येशूले यरूशलेममा बस्ने मानिसहरूको कठोर हृदयलाई देखेर वेदनापूर्वक आँसुसहित रुनुभएको कुरासँग मेल खान्छ, जुन कुरा लुका 19:41। यरूशलेमका मानिसहरूले परमेश्वरलाई को विरुद्धमा गएका थिए र जुन प्रकारको वेदना र कष्ट नहेम्याले प्रकट गरेका छन्, त्यो कुरा नयाँ करारमा आएर लुका 19:41 येशूले पनि त्यो कुरालाई प्रकट गरिएका छन्। र नहेम्याह उपवासपछि तिनी 4 महिनासम्म रोए आफ्ना दाजुभाइहरूको लागि।
आज तपाईँ हामी आफ्ना दाजुभाइहरूका लागि कति समयसम्म रुन्छौँ? भनाइको मतलब आँसु झारेको झारै, झाएको झारै, रोगको रोकै भन्दा पनि नहेम्याह निरन्तर रूपमा उपवास बसे र आफ्ना मानिसहरूको लागि प्रार्थना गरे, आँसु पनि झारे। नहेम्याहले गरेका यी क्रियाकलाप नम्रताका चिन्हहरू हुन् र समस्याप्रति उनले गहन सरोकार देखाए। ठुलो जिम्मेवारीपूर्ण कुराहरू नहेम्याहले देखाएका छन्। त्यही कारणले गर्दाखेरि आज पनि तपाईँ र हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो कि कुनै पनि जिम्मेवारी, कुनै पनि कुरा तपाईँ र मैले जब गर्न थाल्छौँ, त्यसलाई गहनपूर्वक लिनुपर्छ। तपाईँहरू जसरी पावल थियोलोजिकल सेमिनारीमा पढ्दै हुनुहुन्छ, तपाईँको पढाइको अवधिभरि तपाईँले एकदमै जिम्मेवारीपूर्वक do your best from your side, तपाईँले आफ्नो तर्फबाट उत्तम गर्न चाहनुभयो भने God will do best from his side. परमेश्वरको तर्फबाट पनि परमेश्वरले उत्तम कुरा गर्नुहुन्छ। त्यसैले जसरी नहेम्याहले त्यहाँ भएको समस्याप्रति सरोकार देखाए, एकदमै महत्त्वका साथ लिए, त्यसै गरी आज पनि हाम्रो जीवनमा त्यसरी नै लिनपर्छ। दोस्रो कुरा, नहेम्याहले परमेश्वरको गुण बारेको दृढता, परमेश्वरको गुण बारेको दृढता प्रकट गरेका छन्। अनि पद 5मा परमेश्वरको गुणबारे तिनले यसरी दृढता व्यक्त गरे। तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ भने एकजनाले पढ्नुहोस् त, एकजनाले पढ्नुहोस् त। यहाँ तपाईँहरूमध्ये स्क्रिनमा देख्दै हुनुहुन्छ भने एकजना अनम्युट गरेर पढ्नुहोस् त, म तपाईँलाई पढ्न लगाएँ अब।
हे परमेश्वर, स्वर्गका परमेश्वर, तपाईँलाई
माथि
माथि तल हो?
पद 5 बारे।
पद 5मा परमेश्वरको गुणबारे तिनले यसरी दृढता व्यक्त गर्छन्, हे परमेश्वर, स्वर्गका परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँको आफ्नो करार विश्वाससित राख्नुहुन्छ।
हुन्छ, धन्यवाद। यति धन्यवाद पढिदिनु भएको लागि। यहाँ के छ? पद 5मा परमेश्वरको गुणबारे तिनले यसरी दृढता व्यक्त गरे, हे परमप्रभु स्वर्गका परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको आज्ञा पालन गर्नेहरूसँग परमेश्वरले के गर्नुहुन्छ? आफ्नो करार विश्वाससित राख्नुहुन्छ। त्यसैले प्रस्थान 20:6 के छ? मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु, उनीहरूलाई म आशिषित तुल्याउनेछु। नहेम्याहले परमेश्वर प्रेमको करारको पालन गर्नेलाई आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ भनी बताउँछ। प्रेमको करारको पालन गर्ने व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ, किनकि उहाँ सत्य, विश्वासयोग्य र भरोसा गर्न सक्ने योग्यको हुनुहुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि अब तेस्रो कुरा, पापको स्वीकार गरेका छन् नहेम्याहले। नहेम्याह 1 अध्यायको 6 र 7मा नहेम्याहले प्रार्थना गर्न परमेश्वरसँग साथ साथ बिन्ती गर्छन्, जसको अर्थ शाब्दिक अर्थ हुन जान्छ निकै ध्यान दिएर बौद्धिकतापूर्वक सुन्नु भन्ने हुन्छ। धेरै ध्यान दिएर साथ साथ नहेम्याहले को पाप स्वीकारमा महत्त्वपूर्ण तीनटा कुरा रहेका छन् प्रियहरू। जब नहेम्याहले पाप स्वीकार गरे नि, त्यहाँ तीनटा कुराहरू के छन्? एउटा गहनता, एकदम गम्भीर प्रकारले, दोस्रो इमान्दारी, तेस्रो अत्यावश्यकता भनेको जे कुरा थियो, जे कुरा त्यहाँ खाँचो थियो, त्यही कुराको बारेमा नहेम्याहले बताएका छन्। अब चुनौती छ, के तपाईँले आज कुनै कुरा लुकाइरहनु भएको छ? तपाईँको पापले तपाईँलाई प्रकट गर्ने समयसम्म पर्खनुभन्दा पहिले नै स्वीकार गर्नु राम्रो हुन्छ। यदि आज कुनै कुरा यदि हामीले परमेश्वरको अगाडि लुकायौँ भने एक दिन अवश्य प्रकट हुन्छ। त्यो प्रकट नहुनुभन्दा अगाडि नै प्रकट भयो भने लाज पनि हुन्छ, गाह्रो कठिन पनि हुन्छ। तर त्यो प्रकट नहुनुभन्दा अगाडि नै स्वीकार गरेर परमेश्वरको चरणमा हामी गयौँ भने प्रियहरू, त्यसले एकदमै हामीलाई सहायता गर्छ। अब अर्को कुरा हामी हेर्दैछौँ 4 नम्बरमा, परमेश्वरको प्रतिज्ञामा दृढ भरोसा। अनि नहेम्याह 1:8-10 हामी पाउँछौँ। नहेम्याहले तिनको प्रार्थनामा मोशाद्वारा आएका वचनहरू र ईश्वरीय कृपाको प्रतिज्ञालाई सम्झन्छ। र एकजनाले पढ्नुहोस् त, जुन निलो कलरमा भएकोला, निलो कलरमा भएको एकजनाले पढ्नुहोस् त।
अनम्युट गरेर। सम्झना र दिना मध्ये एकजनाले पढ्न सक्छ, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। ल, सम्झनाले पढ्नुहोस् त अहिले।
नहेम्याले तिनको प्रार्थना।
ल ल, सम्झना पढ्नुहोस्, त्यसपछि हाम्रो अर्को ब्रदरलाई म फेरि मौका दिन्छु अहिले।
नहेम्याले बताइरहेको प्रतिज्ञा। पहिलो, यदि इजरायलले आज्ञा पालन गरेन भने तिनीहरूलाई विदेशी भूमिमा पठाइन्थ्यो। त्यो पुरा भयो। दोस्रो, कैदको समय पुरा भएपछि परमेश्वरले तिनीहरूलाई यरूशलेममा नै फर्काएर ल्याउनु हुन्थ्यो।
हुन्छ, धेरै धन्यवाद। अब हेर्नुहोस् है, पहिलो बुँदामाथि नहेम्याले तिनको प्रार्थनामा मोशाद्वारा आएका वचनहरू र ईश्वरीय कृपाको प्रतिज्ञालाई सम्झन्छन्। नहेम्याले इतिहासको कुरा ल्याएका छन्। मोशाद्वारा परमेश्वरले के गर्नुभयो? व्यवस्था दिनुभयो, जुन कुरा प्रस्थान 20 अध्यायमा 10 आज्ञा पनि हामी देख्छौँ प्रियहरू। र यहाँनिर हामीले देख्नुपर्ने मोशाद्वारा आएका वचनहरू र ईश्वरीय कृपाको प्रतिज्ञालाई सम्झन्छन्। र त्यो प्रतिज्ञा पहिलो त्यो इस्राएलले आज्ञा पालन गरेन भने तिनीहरूलाई विदेश भूमिका पठाइन्थ्यो। भनाइको मतलब जब इजरायलीहरू आज्ञा पालन गरेनन्, उनीहरू बेबिलोनीहरूको कब्जामा गए। प्रियहरू, 70 वर्ष निर्वासन बस्नुभयो। जब इजरायलीहरूले अटेरी गरे नि, इजरायलले अटेरी गरिसकेपछि इजरायलीहरू 430 वर्षसम्म मिश्रमा दासत्वमा बस्नु पर्यो। तर बाइबलमा 7000 भन्दा बढी प्रतिज्ञाहरू छन्। हामीले जति धेरै परमेश्वरको वचन जान्दछौँ त्यति नै परमेश्वरको प्रतिज्ञाप्रति दृढ भएर प्रार्थना गर्छौँ। हेर्नुहोस्, बाइबलमा परमेश्वरले हामीलाई 7000 भन्दा बढी प्रतिज्ञाहरू दिएका छन्। ती प्रतिज्ञाहरू आशिषका प्रतिज्ञाहरू हुन्। यदि जब जब तपाईँ र मैले परमेश्वरको वचनलाई बढी जान्दछौँ त्यति नै परमेश्वरको प्रतिज्ञाप्रति दृढ भएर हामी प्रार्थना गर्छौँ। अब एकजनाले बाइबल पल्टाउनुहोस्, पहिलो यूहन्ना 5:14 तपाईँले पढ्नुहोस्। पहिलो यूहन्ना 5:14, पहिलो यूहन्ना 5:14 पढ्नुहोस्। पहिलो यूहन्ना 5:14। जुनै व्यक्ति अघि जसले पढ्नु भएन, नपढ्नु भएको एकजनाले पढ्नुहोस्। पहिलो यूहन्ना 5:14।
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
आमेन। हुन्छ, परमेश्वरले धेरै आशिष दिनुभएको छ। हेर्नुहोस्, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। कसको इच्छा बमोजिम? हाम्रो इच्छा बमोजिम, सुभाषको इच्छा बमोजिम, सम्झनाको इच्छा बमोजिम हो? होइन। मुनाको इच्छा बमोजिम हो? रबिनाको इच्छा बमोजिम हो? होइन। र यो पदले स्पष्ट भन्दछ कि हामीले प्रार्थनामा जेसुकै मागे तापनि, उहाँको इच्छा बमोजिम जे मागे तापनि परमेश्वरले हाम्रो के गर्नुहुन्छ अरे? परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ। त्यही कारणले दृढता क्या, पक्का दृढ भएर हामीले जब प्रार्थना गर्छौँ, परमेश्वरको इच्छा अनुसार माग्छौँ, अनि परमेश्वरले त्यो कुरा तपाईँ र मलाई दिनुहुन्छ र हाम्रो कुरा सुन्नुहुन्छ। प्रियहरू, यो कुरा नहेम्याको प्रार्थनामा हामी देख्छौँ। दृढता छ, पक्का कुरा नहेम्याको प्रार्थनामा हामी यो कुरा देख्छौँ। ओके, पाँचौँ महत्त्वपूर्ण कुरा हामी सिक्दैछौँ अनि हामी ब्रेकमा नजानुभन्दा अगाडि संलग्न हुने प्रतिबद्धता। नहेम्याह 1:11 नहेम्याको प्रार्थनाको प्रवाहलाई ख्याल गर्नुहोस्। नहेम्याले कसरी प्रार्थना गरिराखेका छन् तपाईँले ख्याल गर्नुहोस्। म पढिदिनेछु। हामी पद 11 देख्छौँ, हे परम प्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूका प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा, यस मानिस भन्ने बित्तिकै नहेम्याले आफैलाई भन्नुहुन्छ, यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यस बेला म राजाको मध्ये टक्र्याउनेहरूको अधिकृत थिएँ। अब हेर्नुहोस्, राजालाई मध्ये टक्र्याउनेहरूको अधिकृत सबैभन्दा माथिल्लो व्यक्ति थिए। अब नहेम्याले यो कसरी प्रार्थना, अब तपाईँले एकचोटि अवलोकन गर्नुहोस्, अब्जर्भेसन गर्नुहोस् त, यो प्रार्थना कस्तो खालको। हे परमप्रभु, तपाईँको दासको विनम्र, बी भनेको धेरै नम्र, धेरै नम्र भएको प्रार्थना ध्यानसित कान थाप्नुहोस्। कति प्रतिबद्धता, कस्तो कमिटमेन्ट, हेर्नु, कस्तो समर्पणको प्रार्थना हामी यहाँनिर देख्छौँ। तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने, परमेश्वरको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। येशूले नयाँ करारमा आएर के भन्नुहुन्छ? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। तर नहेम्याहले के भन्छन्? तपाईँको नाउँको सम्मान गर्न परमेश्वरको नाउँलाई यहाँनिर उचालेका छन्। त्यही कुरा येशूले, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। त्यस्तै नहेम्याहले पनि के भन्छन्? तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूका प्रार्थना सुन्नुहोस्। अर्थात् यस मानिस, अर्थात् मेरो उपस्थितिमा आफ्नो सेवकमाथि, यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यस बेला म राजाको मध्ये टक्र्याउन। एउटा राजाको दरबारमा अधिकृत व्यक्ति छ जो चाहिँ परमेश्वरको चरणमा आएर यति नम्रताका साथ प्रियहरू उसले के गर्दैछ? प्रार्थना गर्दैछ। अब विचार गर्नुहोस्, प्रार्थना स्वर्गमा मानिसको इच्छा पुरा गर्न होइन, तर पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्नलाई। अब याद गर्नुहोस्, स्वर्गमा हुनुहुने परमेश्वरको इच्छा पुरा गर्नको लागि प्रार्थना गर्ने होइन, तर पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्नको लागि हामीले परमेश्वरसँग गर्ने बातचित हो। स्वर्गमा पुरा प्रार्थना स्वर्गमा मानिसको इच्छा पुरा गर्न होइन, स्वर्गमा मानिसको इच्छा पुरा गर्न होइन, तर पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्नको लागि। त्यसैले उहाँको इच्छा बमोजिम पक्का हाम्रो दृढ भरोसा यही छ कि परमेश्वरको इच्छा बमोजिम जे कुरा मागे तापनि के गर्नुहुन्छ अरे? परमेश्वरले दिनुहुन्छ। पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्न उहाँले मानिसहरूलाई, तपाईँ र मलाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। त्यही कारणले गर्दा गहनका कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई तपाईँ र मैले ख्याल गर्नुपर्छ, तपाईँ र मैले विचार गर्नुपर्छ। अनि हाम्रो जीवनमा गनगनका कुराहरू आउँछन्, हाम्रो जीवनमा असन्तुष्टिको कुराहरू आउँछन्, हाम्रो जीवनमा यो व्यक्ति मन पर्दैन, ऊ व्यक्ति होइन, तर तपाईँ र हामी कमिटमेन्ट भएर, समर्पित भएर अगाडि बढ्नुपर्छ। म तपाईँलाई एउटा उत्साहको प्रसङ्ग ल्याउन चाहन्छु। हामी नाङ्गै आयौँ, नाङ्गै जान्छौँ। खान र लाउनुसम्म छ भने त्यसैमा सन्तुष्ट हुनुपर्छ। झगडा तेरो मेरो, सेरोफेरो सबै मेरो, मै खाउँ मै लाउँ मै बाँचु मै नाचु, दुर्बलहरू सबै मरुन्, के का लागि गर्ने? छ केही यस पृथ्वीमा भएका कुराहरू हामी केही लिएर जान सक्छौँ परमेश्वरको घरमा? केही पनि लिएर जान सक्दैनौँ। त्यसैले हामी नम्रताका साथ परमेश्वरको आवाजलाई सुनेर उहाँको अगाडि हामी नम्र निवेदनका साथ अगाडि बढेर परमेश्वरको वेदीमा हामी जानुपर्छ। प्रिय, जब हामी परमेश्वरको चरणमा जान्छौँ अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि तपाईँ र हामीलाई उहाँको राज्यको लागि प्रयोग गर्न थाल्नुहुन्छ। अब तपाईँले आफैले आफूलाई विचार गर्नुहोस् र यसो तपाईँले विचार गर्नुहोस् किनकि जो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, जुन परमेश्वरले तपाईँ र हामीलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। र अहिले 10 बजेर 13-14 मिनट हुँदैछ। अब हामी यो समय